मुस्ताङदेखि माथितिर होइन, अँधेरी डाँडा भन्ने ठाउँमा छु। यहाँ हाम्रो एकजना गुरु पदमबहादुर राणाज्यू, उहाँ पहिला हामी चिन्जानमा थियौँ। उहाँ एउटा विशाल व्यवसाय हुनुहुन्थ्यो। व्यवसाय गर्दा गर्दै उहाँमा एउटा अचानक दैविक शक्ति आयो। त्यसले गर्दाखेरि उहाँले आफ्नो व्यवसायलाई नै रोकेर आफ्ना ध्यान तपस्यामा प्रवेश गर्नुभयो। त्यस पछाडि उहाँले त्यो ठाउँलाई छोडेर यो ठाउँमा आएर बस्नुभएको छ। यहाँ उहाँले लगभग 6 वर्षको तपस्या पुरा गरिसकेपछि उहाँले आफ्नो ज्ञानहरू दर्शनहरू अहिले बाँड्दै हुनुहुन्छ। उहाँसँग हामी थोरै जिज्ञासाहरू, अरू अरूको अब धेरै भक्तजनहरूको प्रश्नहरू छन्, त्यस सम्बन्धी हामी कुरा गर्नेछौँ र उहाँको अहिले तत्काल के कस्तो उहाँले अनुभवहरू लिनुभएको छ र उहाँले सेयरिङ गर्दै हुनुहुन्छ जनतामा अथवा भक्तजनहरूमा, मानिसहरूमा के छ उहाँको सन्देश, त्यस सम्बन्धी हामी छलफल कुराकानी गर्दैछौँ। उहाँलाई म प्रश्न उहाँलाई जोडिन चाहेँ। नमस्कार। तपाईँ अहिले ध्यान मार्गमा तपाईँको तपस्यालाई पुरा गरेर ज्ञान छर्दै हुनुहुन्छ। 6 वर्षको तपस्या पछाडि तपाईँ फर्किनु भयो नि त?
हजुर, 6, अब अहिले त 7 भयो दाजु, अब 8 सुरु भयो होइन।
सातैमा हजुर,
तपाईँको अहिले चाहिँ 8 सुरु भयो। अब मैले ज्ञान सिद्ध गर्नु चाहिँ अझ मेरो अब 4 वर्ष बाँकी छ।
अझै 4 बाँकी।
4 वर्ष उहाँले भनेको कुराहरू चाहिँ अब मैले 4 वर्ष पछाडि चाहिँ अब त्यो ज्ञान सिद्ध हुन्छ।
हजुर
अब ज्ञान सिद्ध हुनको लागि चाहिँ विभिन्न कुराहरू त्याग्नु सक्नुपर्ने रहेछ। हामीले चाहिँ त्यो त्याग्नुलाई गाह्रो हुने रहेछ मान्छेले चाहिँ होइन। अब बोली वचन त्याग्नु सक्नु पर्यो, तपाईँको हामीले घृणा त्याग्नु सक्नु पर्यो, तपाईँको अरूलाई विभिन्न चिजहरू बोल्नेहरू होइन। अब तपाईँको हामीले यो तपाईँको अहङ्कारी, लोभीपन, घमण्डीपन यो त्याग्न नसकिन्जेल चाहिँ ज्ञान सिद्ध हुँदैन। मैले त्यति नै त्यति चाहिँ त्याग्नै पर्यो होइन।
हजुर, त्यो कुरो चाहिँ त्याग्नै पर्यो होइन। हजुर हजुर।
त्यति त्यागिसकेपछि चाहिँ ज्ञान सिद्ध हुन्छ। ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त भयो भन्दैमा त्यो सिद्ध नभएपछि काम छैन।
तपाईँले यो ध्यान साधना गर्ने क्रममा तपाईँले भोग्नु भएको अप्ठ्यारोपनहरू, गाह्रोहरू के के छ?
त्यो त अहिले कलियुगमा प्रायः जसो त्यो गर्दैन नै होइन। अब अहिले मैले गर्दा चाहिँ अब तपाईँको घाम पानी त्यस्तो तपाईँको नखाई अब एउटा कुनामा ओढारमा अब त्यस्तो बस्ने त कति छ र त्यो साध्य नै छैन।
लु यो दाइकै हातबाट एउटा चाहिँ बिक्री हुने भइहाल्यो नि दाजु।
अब मैले अब तपाईँको खाना त भिडियो गरिरहेका बेला त के सडक अब यो चाहिँ कस्तो छ त भन्दा ज्ञान प्राप्त भयो भन्दा मलाई चाहिँ पहिला अब सुरुमा चाहिँ तपाईँको त्यसरी सानैदेखि नै मैले यो कुरा चाहिँ बार्ने जस्तै छोरी मान्छे जिउ जुठ हुँदा 5 दिन बार्ने, बिहे बटलमा नखाने, म तपाईँको यो अब विभिन्न चिजमा गएर त रमाइलो नगर्ने, मलाई एकान्त नै मन पर्थ्यो सानैदेखि।
ए उहाँलाई हजुर हजुर
र म सानोमा चाहिँ अब तपाईँको 6 वर्षको हुँदा म 42 दिनसम्म चाहिँ अब कोमा जस्तै बसेको रहेछु होइन।
ए हजुर हजुर
12 वर्षमा मलाई काम आएछ। अब 12 वर्षमा काम आउँदा चाहिँ तपाईँको त्यो कामलाई चाहिँ अब छुटाउनु खोज्दाखेरि चाहिँ कसैले पनि सकेन।
हजुर हजुर
त्यसपछि त्यतिकै त्यतिकै त्यो बिचमा सकेपछि अब मैले 19 वर्षमा त बिहे गरिहालेँ होइन।
हजुर
बिहे गरिसकेपछि अब देवी देवता त हरायो नि होइन, तपाईँको हरायो।
हरायो हरायो।
अब 30 वर्ष भयो, 30 वर्ष पुगेपछि चाहिँ अब देवी देवता नआउने रहेछ भने मैले अब 21 वर्षमा म 19 20 वर्ष 21 वर्षमा म विदेश गएँ। तपाईँको म 58 52 53 2053तिर होला, म 54 58तिर म विदेश गएँ। अनि 66 65तिर फेरि नेपाल आएँ होइन।
हजुर
अनि त्यसपछि चाहिँ अब त्यो व्यापार बिजनेसतिर सुरु गरियो। तपाईँको देवी देवता सबै ठाउँ हेराउँदाखेरि अब देखिँदैन छैन भन्ने कुराहरू भयो। अनि अहिले आएर चाहिँ 40 वर्षमा छुयो मलाई त। 40 वर्षमा छुयो।
ए हजुर
40 वर्षमा छुँदा चाहिँ अब तपाईँको अत्याधिकै एकैचोटि अब त्यो अब विभिन्न नै चिज भएर आयो। अब त्यो घोच्ने, दुख्ने, पोल्ने, अब त्यो असाध्यै त्यो त सहनै नसक्ने पीडाहरू थियो क्या तपाईँको त्यो चाहिँ।
हजुर।
र अर्को तपाईँको अब खानु भनेको हामीले चाहिँ पकाएर उमालेर खानु नपाउने, तपाईँको फलफुल 24 घन्टामा एकपल्ट खाने, त्यो पनि अब कहिले खानु नदिने, अब कहिले 7 दिन 9 दिन अब 35 दिन, त्यसरी सबैभन्दा धेरै चाहिँ मैले 35 दिन नखाइ बसेँ।
25 दिन चाहिँ केही नखाइ बस्नुभयो?
केही नै पुरै त्यतिखेर म 72 घन्टा मात्रै आँखा खोल्थेँ।
पानी पनि पिउनु भएन?
त्यस्तो त म लास जस्तै भएर बस्थेँ कि अब त्यो चल्दिनँ होइन।
हजुर
अनि 72 घन्टामा 10 मिनट आँखा खोल्थ्यो, त्यो चाहिँ राति दिनुहुन्थ्यो।
रात यसो खोल्यो अनि फेरि झपक्क गइहाल्ने कि। अनि त्यतिखेर चाहिँ खाना चाहिँ टन्नै दिने कि फेरि तपाईँको, तर यो भुँडी चाहिँ नहुने कि, त्यो खिर र भात चाहिँ दिने।
ए हजुर।
छोरी मान्छे 3 जना हुनुहुन्थ्यो उहाँहरू, एउटा बुढो मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ डोकोहरू बुनिराख्नुहुन्थ्यो। छोरी मान्छेले चाहिँ तपाईँको ट्याङ्कीबाट दुध निकाल्नुहुन्थ्यो, त्यो कहाँबाट आउँथ्यो के आउँथ्यो त्यो मलाई थाहा भएन। मलाई चाहिँ मसँग चाहिँ एउटा नानी खेल्नु दिन्थ्यो, अनि खोलामा पनि नुहाउनु पठाउँथ्यो। चौरी यस्तै चौरीमा हामी खेल्थ्यौँ। अनि आएपछि खिर र भात दिनुहुन्थ्यो खानुलाई, टन्न खायो, भुँडी फुतिन्जेल खायो। तर त्यो 72 घन्टा एकचोटि बिन्जिँदा चाहिँ यो भुँडी चाहिँ यता टाँसिराखेको हुने कि, त्यो स्वाद चाहिँ आउने, तर त्यो एकदमै पातलो।
ए हजुर।
त्यतिखेर तपाईँको म मान्छेले सबैले मलाई अब मर्छ, यो चाहिँ अब हस्पिटल लानुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो, तर मैले त्यो चाहिँ मानिनँ। अब अहिले मैले आएर ज्ञान चाहिँ कसरी के चाहिँ हो त भनेर मैले हेर्दा चाहिँ भगवान् चाहिँ मैले फोटोमा जस्तो देखा त्यस्तै देख्छु होला भनेर मैले विभिन्न ठाउँमा म आर्यघाटमा पनि गएर बसेँ, जङ्गलमा नघन्ट जङ्गलमा पनि गएर बसेँ, तर त्यो देखिएन मलाई।
ए देखिएन।
अनि मैले संसारमा भगवान् चाहिँ कस्तो हुनुहुन्छ त भन्दा चाहिँ मलाई इसारा दिनुहुन्छ हावामा, त हावा आउनुहुन्छ होइन, म यहीँ छु है भन्नुहुन्छ, यिनीहरू चाहिँ हावा आउनुहुन्छ।
हजुर। हावा भनेपछि इनर्जी हो। हजुर।
म बसेको ठाउँमा चाहिँ जस्तै तपाईँको पानीहरूले कुद्ने, घामहरूले पोल्ने त्यस्तोहरू चाहिँ नहुने, अब त्यो अटोमेटिकै कन्ट्रोल हुने, अब राति बस्दा डर नलाग्ने, नतर्साउने, त्यस्तो विविध कुराहरू भयो तपाईँको भएको थियो।
हजुर। हजुर। हजुर।
अनि जस्तै म यहाँबाट ताप्लेजुङ जाँदाखेरि जस्तै 11 दिनमा म ताप्लेजुङ जाँदाखेरि केही नखाइ जाँदाखेरि तपाईँको 4.5 घन्टा ध्यान बस्दा म यही घर यस्तै कपडा बसेको, त्यतिखेर चाहिँ मेरो रातो कपडा थियो। त्यस्तै गरेर सबैले ज्याकेटहरू चाहिँ मलाई चाहिँ परेन।
त्यस्तै जाडोमा पनि यस्तै अवस्थामा।
यति त्यो अहिले हकिकत त्यो सबै छ मसँग फोटै छ अहिले पनि होइन।
हजुर।
त्यसरी बस्दाखेरि तपाईँको त्यहाँ 4 घन्टा बस्दा चाहिँ 4.5 घन्टा बस्दा चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मैले उहाँलाई तपाईँ कस्तो हुनुहुन्छ आमा, तपाईँ अब मैले सोध्ने कुरा हो होइन, अब हामी त सोध्ने नै हो, खोज्ने हो।
हजुर।
सोद्धा तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कहाँबाट कसरी पाथीभरा भयो भनेर सोद्धा चाहिँ त्यो भनाइहरूमा चाहिँ थोरै फरक छ होइन।
हजुर।
उहाँले त्यो पाउ के अरे पाखी जस्तो भएर पाथीभरा भएको भन्छ, तर त्यो चाहिँ गलत हो, त्यो चाहिँ छैन।
हजुर।
इतिहासमा हेर्दा चाहिँ उहाँले संसारमा पर्वतमा बसेर पार्वती आमा हुनुभएको रहेछ। अनि संसारमा सबैभन्दा पहिला पाउ राखेको चाहिँ नेपालमा छ।
हजुर।
नेपालमा पाउ थेर्दा चाहिँ त्यो चाहिँ पाथीभरा भएको छ। त्यो पाइला टेक्दाखेरि पाथीभरा भयो, त्यहाँबाट चाहिँ काशी पुग्नु भएको छ उहाँ होइन।
ए हजुर। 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 हजुर।
जस्तै शिवको पनि तपाईँको कैलाशमा बसेर सबैभन्दा पहिला पाउ राखेको पशुपतिमा छ,
हजुर।
अनि त्यो भएर पशुपति भएको छ।
हजुर।
त्यसरी दिन्छ उदाहरण। र त्यो भेडाहरूमा पनि सत्य छ। उहाँहरू हिँडेर आएको छ कुम्भकर्णबाट, तमरै तमर आएर अनि उकालो चढेर त्यहाँ बस्दाखेरि चाहिँ लगभग त्यो मान्छेहरूले कस्तो छ त भन्दा त्यो चाहिँ भोग खाएको भन्छ कि, तर होइन। मैले उहाँसँग प्रत्यक्ष सोद्धा चाहिँ उहाँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ मसँग चाहिँ सेनामेनालाई दिनुपर्छ मैले भन्नुभयो आमाले होइन।
हजुर।
सेनामेना चाहिँ को हो त भन्दा बाघ सिंह भयो नि उहाँको, अनि नाग होइन।
हजुर। ए हजुर।
अब उहाँले चाहिँ के भन्नुहुन्छ, बस्दै गएपछि अब मलाई भोक लाग्यो भनेर सिंहले करायो, भैरवले करायो, अब आमा भोक लाग्यो हामी के खानु? त्यो भोक खानु कारण पनि त्यही छ। त्यो त छैन तपाईँको।
ए
त्यो चाहिँ बाघलाई दिनुलाई, सिंहलाई दिनुलाई, अनि तपाईँको अब बाघ र सिंह एउटै हो होइन, अनि तपाईँको भैरवलाई दिनुलाई अनि नागलाई दिनुलाई चाहिँ उहाँले त्यो बाध्य भएर भेडा त्यहाँबाट उहाँले त्यो गायब गरेर गरेको हो। त्यो प्रश्न त्यसो दिन्छ। त्यो डाँडामा हेर्दाखेरि त्यो गुराँसहरू थिएन, मैले हेर्दा, मैले ध्यान बसेर हेर्दा त्यो छैन, देखिँदैन,
अनि भक्तजनहरूले त्यसरी अब त्यो बाघहरूको नाममा पशुहरू अब त्यहाँ चढाउँदा त्यो पाप हुँदैन त्यस्तो के?
हुँदैन। त्यो यस्तो रहेछ तपाईँको। त्यो चाहिँ सिम्पल उदाहरण छ हेर्नुहोस्, त्यो ठुलो कुरै छैन।
हजुर।
त्यो मैले पढे पनि होइन, उहाँले नै भन्नुहुन्छ, मैले भन्छु तपाईँहरू भोग खानुहुन्छ, हामीले चाहिँ बाख्रा पनि के अरे मासु पनि नखाऊ, तिमीले चामल पनि नखाऊ भन्नुहुन्छ, किन भनेर सोद्धाखेरि भोग मैले खाएको छ र भोग तैँले काट्छस्, रगत भुइँमा जान्छ, तैँले टाउको भुत्ला मात्रै दिन्छस्, खुरको नङ मात्रै दिन्छस्, अरू लगेर तैँले तल फेरि पकाएर खाँदैनस्, तैँले खाएर मैले खायो भन्छस् भन्नुहुन्छ। सिधै कुरो त्यो सिधै भन्नुहुन्छ। त्यो मैले यो कसैले पनि मलाई त्यो उत्तर प्रश्नहरू हुँदैन, उहाँले फ्याट्टै भन्नुहुन्छ त्यो।
हजुर। हजुर।
अनि तैँले भगवान्लाई चाहिँ किन दोष छस् भन्नुहुन्छ। अब तँहरू अब्जसे जात, त मान्छे जति अब्जसे जात, त जति घमण्डी लोभी कोही पनि छैन भन्नुहुन्छ। अनि किन त भन्दाखेरि खोलालाई त दोष छस्, माई खोलाले चाहिँ तँलाई खायो भन्छ, माई खोलाले खाएको त नपसेको भए खान्थ्यो, त खोलाले बगाएर मर्छ भन्ने थाहा भयो भने त खोलामा किन पसिस् भन्छ, अनि फेरि माइला दोप्छस् भन्छ क्या। होइन भन्नु तपाईँको सत्य छ नि, सबै कुरो सत्य छ। मासुहरू खाऊ, तिमीहरू सबै खाऊ, मासु खाऊ, चामल खाऊ, जेसुकै खाऊ, तर पञ्चतत्त्वले नछुई खाऊ भन्नुहुन्छ क्या। पञ्चतत्त्व भनेपछि त आगोले पाक्नु भएन, पानीले पस्नु भएन, फके फुटाएर काँचै खानु पर्यो। त्यो त हामी सक्दैनौँ, सक्छ त सक्दैनौँ हामीले, त्यसले गर्दा त्यो नखा।
हजुर हजुर
र मासु चाहिँ तँहरूले हामीले भोग खाएको होइन, तिमीहरूले लगेर खान्छौ, भोक माटोले खान्छ होइन, टाउको भुत्ला मात्रै राखिदिन्छौँ, अब तिमीहरूले खुट्टाको नङ मात्रै राखिदिन्छौ, अरू तिमीहरूले भुटेर खान्छौ, तँहरूले खाएन भन्नुहुन्छ क्या। उहाँको भनाइ त्यति हुन्छ।
हजुर
र हामीले चाहिँ भोग खाँदैनौँ र हामीलाई भोक नदे भन्नुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 100वटा फुलमा तपाईँको हामी 100वटा फुल चढाउनु पर्नेमा एउटा फुलले पनि काम गर्छ, एउटा पत्ताले पनि काम गर्छ। धुप छैन भने एउटा तपाईँको हामीले एउटा पत्ता बेरेर दिँदा हुन्छ। चामल छैन भने पहिला चामल छैन, हेर्नुहोस् मैले हेर्दाखेरि चाहिँ धान छैन पहिला त। अहिले तामाङहरूले त्यो तोर्मा बनाउँछ, त्यो तोर्मा के तोर्मा के भन्छ नि, माटोको छ, पहिला माटोको बनाएको छ, पछि आएर धानको चामल चाहिँ पछि बनाएको छ।
हजुर हजुर ए हजुर
त्यो पछि चामल त धान त पछि विकास भएर बनिएको हो होइन।
ए हजुर ए
अब तपाईँको त्यो देखिन्छ। अर्को कुरो के त भन्दाखेरि उहाँहरूको भनाइ अपरम छ। उहाँहरूले हामीले दृश्यमा देखिँदैन, अदृश्यमा देखिन्छ। मैले यो चाहिँ किन संसार यस्तो भयो त भन्दा चाहिँ पहिला मान्छेलाई अति शक्ति दिएको रहेछ। हेर्नुहोस्, बाघ हुने शक्ति, सर्प हुने शक्ति, खोला हुने शक्ति, जङ्गल भएर बस्ने शक्ति होइन, तपाईँको हावाहुरी हुने शक्ति सबै रहेछ, आगो हुने शक्ति सबै छ।
हजुर हजुर
तर मान्छे लोभी भएर चाहिँ त्यो नष्ट भएर गयो, अहिले चाहिँ अदृश्य मात्रै छ होइन।
हजुर
त त्यतिखेर चाहिँ किन त भन्दाखेरि चाहिँ पानी पार्ने शक्ति आफैले पानी पार्ने, हावाहुरी ल्याउने, तपाईँको एक अर्कामा तपाईँको हावाले उडाउने शक्ति थियो क्या त्यतिखेर चाहिँ। त्यो चाहिँ अहिले चाहिँ अदृश्यमा छ, दृश्यमा छैन। अब उहाँले त्यतिखेर मैले सोद्धाखेरि चाहिँ तपाईँहरू योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो भनेर मैले सोद्धाखेरि हामीलाई चाहिँ मठ मन्दिरमा, ढुङ्गामा, खोल्सामा, खोलामा, बगरमा तँहरूले बाँधेर राखेको थिइस् भन्नुहुन्छ। किन बाँधियो त भन्दा त तँहरूले बोका दिइस्, परेवा दिइस् होइन, राँगा दिइस्, त्यसरी बाँधिस्।
हजुर
राँगा एउटा राँगाको लागि तिनवटा फुलले भाकल पुग्छ होइन।
हजुर
त्यो एउटा देखियो। अर्को पाटो कता देखियो त भन्दाखेरि चाहिँ सत्ययुगमा चाहिँ तपाईँको धामीलाई केही पनि दिने चलन रहेनछ हेर्नुहोस् त्यतिखेर।
हजुर
धामीले चाहिँ 3 दिनसम्म चाहिँ तपाईँको के गर्नलाई गाउँमा खोजेर ल्याउनु पर्थ्यो मान्छे, तर ऊ जाँदा चाहिँ एक बोटको जाडमै सक्यो कि होइन।
हजुर हजुर
अनि पछि उहाँले चाहिँ के गर्नु थाल्नु भएछ त भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब घरमा उखुतीबास लाउँछ, त्यसले गर्दा चाहिँ एउटा फुलले हुने कुरालाई लु अब भाइ अब साइला माइला काइला रहेछ त्यतिखेरको समय होइन, लु काइला एउटा भाले चाहियो, ठुलो भाले चाहियो है अलिकति, अनि मात्रै मान्छे निको हुन्छ। फुलले पनि निको हुन्छ तर भाले चाहियो होइन। अब भाले दिइसकेपछि के भयो त भन्दा उहाँले त्यो टन्न मासु भात पनि खानु पाउनु भयो, एउटा फिला घरमा पनि गयो होइन।
घरकोलाई फकाउनु। हजुर
अनि घरकोले के भन्छ, अब मासु पाउने रहेछ लु जाऊ है अर्कोचोटि पनि होइन। अनि त्यसपछि पाखामा गयो।
त्यता
तपाईँको ग्रह काट्दाखेरि जति पनि ग्रहहरू काट्दाखेरि सबै कोलाको थम्बामा काट्छ। तपाईँ हामीले त्यो अनिवार्य हेर्दा हुन्छ, कोलाको थम्बामा काट्छ, कहिले पनि बोकामा काट्दैन।
हजुर
बोकाको घिच्रै आउँदैन त, एकचोटि काटेपछि आउँछ, आउँदैन। तर कोलाको 4-5 चोटिसम्म काटेर हेर्छ उहाँहरूले धामीहरूले, फेरि काट्छ, आएन भन्छ, फेरि काट्छ, हेर्छ, बोकाको आए पो आउँछ त होइन, कहाँ काट्छ त, अनि कोलामा काटेको हुन्छ।
हजुर त्यही त नि।
र त्यतिखेर कस्तो बाटो छ उहाँहरू हेर्नुहोस्, भाले ग्रह काट्छ, बोकाले काट्छ, मासु पुग्दैन भनेर कुबिन्डो मिसाएको छ, मासु धेरै त्यो सबै छ क्या त।
हजुर हजुर
त्यो हेऱ्यो भने अति अचम्मै छ क्या। अब तपाईँ जाँडमा जाँड रक्सीको कारण पनि त्यो छ, तर जाँड रक्सी चाहिँ अघि हामीले तपाईँले पनि अघि भनिहाल्नुभयो, डक्टरको भनाइहरू सबै हामीसँग मिल्छ क्या। त्यो लिमिटले खायो भने त्यही छ।
हजुर
तपाईँ हामीसँग सुगर पनि छ, प्रेसर पनि छ, ज्वरो पनि छ, पहिल्यै छ अलरेडी, र तपाईँको जन्डिस पनि छ।
हजुर अलरेडी छँदैछ। हजुर
तर हामी के गर्छौँ त भन्दा त्यसलाई चाहिँ कन्ट्रोल नभएको कारणले गर्दा मात्रै त्यो भएको हो। र उहाँले के भन्नुभएको थियो त त्यो 75 सालमा मलाई भन्दा चाहिँ पाथीभरामा चाहिँ गोली हानाहानी काटाकाट हुन्छ, यो चाहिँ मैले पहिले 75 सालमै सबै पारी गइसकेको थिएँ मैले होइन।
हजुर
यो चाहिँ 2036 26देखि 36मा चाहिँ संसार सकिन्छ भन्नुभएको छ। 26 नभइन अहिले यो घटना भइसकेको छ होइन।
हजुर
मलाई भनेको कुराहरू चाहिँ। अनि मैले उहाँलाई के भन्नु छ भन्दाखेरि चाहिँ संसारमा धर्मको बारेमा मैले सोधेको थिएँ। संसारमा धर्म चाहिँ के थियो त भन्दाखेरि चाहिँ यो हिन्दू धर्म आएको पनि पछि आएको छ।
हजुर
त्योभन्दा अगाडि के छ त भन्दाखेरि चाहिँ तपाईँ राई, हामी राईले आफ्नो पितृ पूजा गर्ने, कुलदेवता मान्ने, आफ्नो बुवा आमालाई पुज्नै सक्यो।
छेत्री बाहुनले आफ्नो कुल पितृ गर्ने भनेपछि के त भन्दाखेरि गोत्र चलाउने, त्यही गोत्र चलाएर त्यही बस्ने, लिम्बूले त्यही गरेर बसेको छ।
हजुर
आफ्नो आफ्नो जातिको आफ्नो गोत्र चलाएर हामी थर बसाएर बसेको छौँ। धर्म छैन त्यतिखेर।
हजुर
पछि चाहिँ हिन्दू भनेर कसरी आयो त भन्दा यो पनि इन्डियाबाट आएको छ, नेपालमा बनिएको होइन हिन्दू धर्म, इन्डियाबाट आएको छ।
हजुर
हेर्नुहोस्, हिन्दू र हिन्दीलाई हिन्दू अहिले नेपालमा कहीँ पनि प्रचारमा छैन। त्यतिखेर हेर्दाखेरि चाहिँ सबै बनारस गएर पढ्नुपर्छ संस्कृत, नेपालमा थिएन होइन।
हजुर
त्यो चाहिँ किन त भन्दाखेरि नेपालमा यदि हिन्दू राज्य भएको भए नेपालमा चाहिँ किन संस्कृत पढाइ भने त?
हजुर हजुर
त्यो प्रश्न त त्यही नै छ नि। इन्डियामै जानुपर्ने कारण चाहिँ के त? त्यही नै छ एउटा कुरो। र मैले यो धर्मको बारेमा चाहिँ के त भन्दा धर्म चेन्ज कहिले पनि हुँदैन। मलाई के भन्नु छ त भन्दाखेरि तिम्रो गोत्र चेन्ज गर्न सक्छौ र तिम्रो वंश चेन्ज गर्न सक्छौ र तिम्रो शरीर चेन्ज गर्न सक्छौ भने चाहिँ तिम्रो धर्म चेन्ज हुन्छ, नभए धर्म चेन्ज हुँदैन हेर्नुहोस् है।
हजुर
अनि धर्म चाहिँ के को लागि बनाएको त भन्दा धर्म एउटा माध्यम हो। धर्ममा घृणा कसैले नगर्नु। धर्म भएन भने अर्थतन्त्र पनि हुँदैन, संसार पनि चल्दैन होइन।
हजुर
किन त भन्दाखेरि चाहिँ मान्छेको आत्मा सन्तुष्टि हुन रहेछ होइन।
हजुर
अब हामीले अहिले यो बाइक किन्यौँ, गाडी त बाइकलाई पनि गाडी नै भन्छ नि होइन। अब भोलि कारमा हिँड्यो भने कारमा चढ्यो आज त भने आत्मा सन्तुष्टि भयो, त्यो मात्रै छ, फरक त्यति मात्रै छ।
हजुर हजुर
अब खुवाइहरूमा पनि तपाईँको गरिबले पनि त्यही भात खाएको छ, धनीले पनि खाएको छ, त क्वालिटी मात्रै फरक छ।
हजुर हजुर
धर्म पनि त्यसरी नै गएको छ होइन। अब धनी मात्रै नभए पनि हुँदैन, गरिब पनि नभए हुँदैन, दुइटै चाहियो, दुइटै चाहियो। संसारमा आस्था भनेको चाहिँ दुईटा मात्रै छ, एउटा हस्पिटल छ तपाईँको, एउटा मन्दिर, अरू कहीँ पनि संसारमा माध्यम ऊ नै छैन, त्यसको त ऊ नै छैन।
हजुर हजुर हजुर
अब संसारमा मान्छेले के भन्छ त भन्दाखेरि हस्पिटलमा नभइसकेपछि मन्दिर पुऱ्याइदिएन भन्छ, मन्दिरमा पुगेपछि सन्तुष्टि हुन्छ होला, उसको जानुपर्ने कुरो जान्छ।
हजुर
अब हामीले आत्मा भूत प्रेत चाहिँ को त भन्दा तपाईँ हामी नै रहेछ।
हजुर
शैतान को त तर्साउने को त भन्दा मान्छे नै रहेछ। दिउँसोमा पनि मान्छेले तर्साउने, मरेपछि हामी तर्साउने रहेछौँ क्या। दुइटै कुरा छ हेर्नुहोस् तपाईँको। अब हामीले कहाँ चाहिँ हामी विज्ञ हुनु पर्छ त भन्दाखेरि चाहिँ हामीले तिनवटा कुरा, जस्तै तिनवटा कुरा हेर्दा संसार पुग्छ। मैले हेर्दा चाहिँ केही नै हेर्नु पर्दैन तिनवटा हेर्दाखेरि। एउटा तपाईँको आफ्नो कुलपितृ हेर्नुहोस्, कुलपितृमा दुईवटा चिज हुन्छ, भित्रको रहस्य लुकेको हुन्छ, त्यो रहस्य चाहिँ कसैले पनि नबताएर। अब तपाईँको कुलपितृलाई मान्यो, कुलपितृ बिग्रियो भाइ भन्छ, कुलपितृलाई धोप दिन्छ, फेरि हुँदैन, अनि नफ्याँकी के गर्नु त, खोलामा फ्याँक्नु पर्यो नि। तर कुलपितृ बिग्रिँदैन, बुवा आमाले कहिले पनि मेरा छोराछोरी बिग्रोस् भन्दैन। पितृ भनेको बुवा आमा हो।
हजुर
तर हजुरबुवाहरूले चलाएको देवता चाहिँ कुल देवता हो कि, त्यो चाहिँ बिग्रिन्छ कि, त्यसले चाहिँ विभरण गर्छ।
हजुर हजुर
अब अर्को भनेको चाहिँ हामी राक्षस भन्छौँ, वायु भन्छ, भूत प्रेत भन्छ, त्यो चाहिँ तपाईँको हाम्रो जति पनि यो वायु पितृ हुन्छ, लडेर मरेको, झुन्डेर मरेको, गाडी घोडा मरेको, अगति भएर मरेको, चट्याङ हालेर मरेको, यो चाहिँ पितृमा आउँदैन। पितृमा दुईटा मात्रै आउने, बुवा र आमा भन्दा बुवा र आमा पनि सत्य हुनुहुन्छ भने आउनुहुन्छ, नभए बाजे र हजुरबुवै बसिरहेको छ।
ए हजुर ए हजुर त्यसो है हजुर हजुर
चेन्ज हुँदैन र कहिले कहिले नै चेन्ज हुँदैन तपाईँको, त्यो चाहिँ चेन्ज हुँदै हुँदैन। किनभने वंश चेन्ज हुनु पर्यो नि त, अरू अरू चेन्ज हुनु पर्यो।
हजुर
अब यहाँ चाहिँ के भन्छ त भन्दा धामीहरूले के भन्नुहुन्छ त भन्दाखेरि, ल है आज तिम्रो छोरा अस्ति खोला डुबेर मऱ्यो, आज पितृमा ल्याइदियो भने तर वायुमा जान्थ्यो।
हजुर
जस्तै कुल देवता आउने, जस्तै हामी अब म वायु हुन्छु, म कुलमा आउँदिनँ, किन भन्दा त म किन आउनु सक्दैन, म फेरि अर्को शरीरमा कामेर आउँछु कि भनेपछि त म त वायु भयो नि त होइन, म अर्कोलाई दुःख दिएँ नि त, त्यो चाहिँ वायु भयो।
हजुर हजुर हजुर
तपाईँको कुल पितृ चाहिँ आउँदैन त्यसरी, कुलले चाहिँ दुःख दिँदैन होइन। र तपाईँको यो ती हेर्नु पर्यो, एउटा त्यो हेर्नु पर्यो। दोस्रो भनेको संसारमा सबैभन्दा डराउनु पर्ने भनेको चाहिँ ग्रह छ।
हजुर
पृथ्वीमा 8वटा ग्रह छ, त्यो 8वटा ग्रहलाई चाहिँ हामीले हेर्नुपर्छ। 8वटा ग्रहसँग अत्याधिक डराउनुपर्छ। 3टा ग्रह लुकिएको देखिन्छ, जम्मा 9वटा शनिसँग 9वटा ग्रह, पृथ्वीमा 8वटा अटोमेटिक ग्रह छ, त्यो प्राकृतिक ग्रह हो, त्योसँग सबै डराउनुपर्छ। शनि भएको भनेको चाहिँ पछि मनुष्यले ध्यान तप गरेर शनि भएको हो।
हजुर
त्यसमा चाहिँ 3टा लुकिएको छ। 3टा चाहिँ कुन त भन्दाखेरि तपाईँको त्यो उल्का, सङ्कट होइन, अब तपाईँको भमरी, यो 3टा चाहिँ त्यहाँ लुकिएको छ।
यो राहु भन्ने चाहिँ राहु छ।
राहु त छ, राहु छ, अटोमेटिक छ राहु तपाईँको। अब यसको सबै अर्थ छ। अब तपाईँको हामीले चाहिँ 6वटा ग्रह चाहिँ स्वाहा नै भन्नुपर्छ, तर हामी चाहिँ सबै ग्रह नै स्वाहा हुन्छ, त्यो चाहिँ गलत छ।
हजुर
त्यहाँ चाहिँ अब उहाँहरूले कुन तरिकाले पढ्नुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ फरक छ। किन भन्नुहोस् भने तपाईँ बाबु तपाईँ हेराउन जानुहुन्छ, तिमीलाई बाबु मंगलले अलिकति साथ दिएछ र मात्रै बाँचेछौ भन्नुहुन्छ। अनि फेरि त्यही मंगललाई चाहिँ सुहा किन भन्नु त, होइन?
हजुर हजुर
मंगल, बृहस्पति, बुध, शुक्र, तपाईँको चन्द्र सूर्यलाई चाहिँ नमनै भन्नुपर्छ, उहाँले त हामीलाई बचाउनुहुन्छ, होइन?
हजुर हजुर
अब केतु, तपाईँको उल्का, राहु अनि भमरी, सङ्कट, शनि, त्यो चाहिँ सुहा हुन्छ।
हजुर
त्यो केतुले के गर्छ त भन्दा केतुले चाहिँ तपाईँको काटाकाट गर्ने, कुटाकुट गर्ने, अर्कालाई छुरी हान्ने, मार्ने काम गर्छ केतुले, होइन?
हजुर
राहुले के गर्छ, चकचक गर्ने, कसै कुरा नसुन्ने, भन्ने कुरा नसुन्ने, कसैलाई आफू म भन्दा ठुलो कोही छैन भन्ने कुरा गर्छ राहुले।
हजुर हजुर
सङ्कटले के गर्छ, समस्या ल्याउने काम गर्छ, हरेक बाधा अवरोधहरू आउने काम गर्छ। अब तपाईँको उल्काले के गर्छ त भन्दाखेरि त्यो अर्काको भनाइ लाग्छ क्या, तपाईँको कुरा सुन्नु लाग्छ उसले, त्यो उल्काले चाहिँ त्यो गराइदिन्छ।
हजुर हजुर
अर्को कुरा सुन्ने, अर्को कुरा लगेर लगाइदिने, अनि त्यहाँबाट भोमरीले के गर्ने, भौडी फालिदिने, अनि भरे उसले कुरा लाउँछ लाउँछ, अनि काम बिगार्छ, अनि भरे भोमरीमा चाहिँ आफू पस्यो कि भोमरीले त्यो गर्छ।
हजुर हजुर
शनिले चाहिँ संसारमा शनि चाहिँ डराउनु पर्ने के त भन्दा लामो समय लाग्ने, छोटो समय छैन।
ए हजुर
शनि 5 वर्षभन्दा मुनि लाग्दैन, त्यसले चाहिँ मरिजानु पनि दिँदैन, गरी खानु पनि दिँदैन।
हजुर हजुर
त्यो अवस्था बनाएर शनिले लान्छ। यो छवटा ग्रहलाई चाहिँ नमन, छवटा ग्रह स्वाहा। यो चाहिँ मैले पढाएको होइन, मलाई अटोमेटिक नै उहाँले यसरी दिनुहुन्छ होइन। अब हाम्रो त तपाईँको त्यो छ। अब हामीसँग चाहिँ तपाईँको अब हजुरले चाहिँ यसरी अब अहिले जुन किताबहरू बनाउनुहुन्छ त्यो किताब बनिनु चाहिँ मेरो 12 वर्ष पछाडिदेखि सुरु हुन्छ होला।
हजुर हजुर
हामीसँग तपाईँको ज्ञानहरू भनेको चाहिँ अति नै संसारमै नभएको ज्ञानहरू दिनुभएको छ।
अलौकिक ज्ञानहरू।
अलग मसँग भने त म कतिवटा भाषा बोल्छु मलाई नै थाहा हुँदैन, तपाईँको म कतिवटा शब्द बोल्छु त्यो मलाई नै थाहा हुँदैन होइन।
हजुर
अब त्यो चाहिँ त्यसरी दिनुभएको छ, त्यो चाहिँ मलाई पनि अचम्म लाग्छ। मसँग प्रमाण के त भन्दाखेरि चाहिँ म जे पनि गर्नु सक्छु, म लामाकोमा गएर पढ्नु पनि सक्छु, मेरो आफ्नो तरिकाले विधिले गरेको हुन्छ, तर त्यो विधि पुरा भएको हुन्छ।
हजुर
अब जस्तै तपाईँ संस्कृतबाट गऱ्यो भने संस्कृतबाट पनि हामी गर्नु सक्छौँ होइन।
हजुर
अब राईतिर गयौँ भने राईको भाषाहरू ल होला आदि नै आइरहेको हुन्छ त्यसमा।
हजुर
तपाईँ लिम्बूतिर गयो भने लिम्बूको भाषा नै आदि आइरहेको हुन्छ।
हजुर
अब तपाईँको त्यो जति जातमा गयो जति जातमा गयो त्यति जातको नै हामीसँग आइरहेको हुन्छ। तर त्यो चाहिँ शब्द नेपालीमा मैले पनि पुरा उल्टो गर्नु सक्दिनँ, समस्या चाहिँ त्यहाँ छ होइन।
हजुर हजुर
अब ज्ञान ध्यान बस्दाखेरि चाहिँ मेरो चाहिँ सोचाइ मात्रै हुन्छ, म चाहिँ आँखा चिम गरेर यसरी बसिराख्दिनँ होइन।
हजुर
यसरी बस्दा बस्दै सोचहरू भइरहेको हुन्छ क्या, कल्पना आफै हुन्छ। संसारमा कल्पनाले नै कथा बनिने, कथाले नै कल्पना बनिने, यो दुईटा होइन।
हजुर हजुर एकदम सही हो, सत्य।
मैले चाहिँ उहाँलाई के भन्छ त विभिन्न कुराहरू सोध्छु, उहाँलाई म प्रश्न चाहिँ अति नै राख्छु। तर मैले चाहिँ भगवान् कस्तो छ त भन्दा भगवान् चाहिँ आत्मामा बस्नुहुन्छ होइन।
हजुर
भगवान् स्वयं आफै आएर त्यो चाहिँ देखिँदैन होइन।
हजुर
अब त्यो देखिन्छ। जस्तै मलाई चाहिँ अब तपाईँको राति कुराहरू थोरै देखाउनुहुन्छ। मैले सोधेको थिएँ कृष्ण भगवान्ले स्वयं त्यो नागसँग लापा खेल्नु भएको हो त भन्दाखेरि त्यो होइन रहेछ कि, त्यो सबै कथा बनाएको मात्रै रहेछ कि, त्यो चाहिँ अदृश्यबाट बनाएर गरेको छ।
हजुर हजुर
सबै अदृश्यको कुरालाई चाहिँ अब लडाइँ भएको हो त होइन, सबै अदृश्यबाट लडाइँ भएको छ कि तपाईँको
यो चाहिँ अब सामान्य मानिसले बुझ्न सजिलो होस् भनेर त्यो किसिमले होइन चित्रण गरियो।
होस् भनेर त्यो सबै फिल्म बनाएको मात्रै रहेछ क्या, फिल्मै रहेछ क्या।
हजुर
यो कहाँ उहाँहरू त्यस्तो छ त? तपाईँको उहाँहरू त दुःख गरेको देख्यो भने मैले भने त तपाईँको त्यो मुस्लिमहरू जस्तै उहाँहरूको ध्यान बसेको देख्दा मलाई डर लाग्यो। मुस्लिमको ध्यान बसेको छ, उहाँहरू अल्लाह अल्लाह भनेर चाहिँ यहाँ किरा परिराखेको थियो कि, तपाईँको यहाँबाट किरा उसुङ उसुङ झरिरहेको छ, तर उहाँहरू अल्लाह अल्लाह भनिराखेको छ।
हजुर
त्यसरी ध्यान बसेको छ। अहिलेको कहाँ बस्छ त? त्यो सक्दै सक्दैन नि होइन।
हजुर सक्दैन।
अब तपाईँको हामीले पहिलाको भगवान्हरू बसेको ध्यान बसेको हेर्दा चाहिँ तपाईँको पानी चाहिँ तपाईँको हामी चाहिँ गिलो नै खानुपर्छ, बोतलै खानुपर्छ, उहाँहरू चाहिँ थोपा पानी चुहेको खाएको छ होइन।
हजुर
अब त्यो उहाँहरूले के त भन्दा यो ढुङ्गा चाटेर बसेको छ तपाईँको, ढुङ्गा चाट्दा चाट्दा त्यही ढुङ्गा नै खोडे भएको छ।
हजुर
अनि यो चाहिँ भगवान्ले यस्तो बनाएको अरे भन्छ, तर होइन, मान्छेले चाटेर रहेछ। त्यही नै मान्छेको जिब्रोले चाट्दाखेरि खोडे हुँदो रहेछ।
हजुर
तपाईँ एउटा ढुङ्गा दिने चाटेर जानु, त्यो ढुङ्गा घट्छ, जस्तै ढुङ्गा पनि त्यो घट्छ, अनि त्यस्तो चाहिँ देखिन्छ।
हजुर हजुर
अब खानपिनको कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने मैले अघि पनि भनिहालेँ, तपाईँ हामीले त्योलाई खायौँ भने असर गर्छ भने त्यसलाई नखाने हो, पचाउन सकिन्छ भने खाने।
हजुर हजुर
किन मैले खाएको हो नि त, मैले खाएपछि त उसलाई पचाउनु पर्यो नि होइन।
हजुर हजुर।
तर हामीले खाँदा पचेन भने चाहिँ त्यो नखाने हो। अब खानुमा चाहिँ यो नखा त्यो नखा, मैले अहिले हेर्दा त।
बाँकी भिडियो नेक्स्ट एपिसोडमा समेट्नेछु। आजलाई लङ भिडियो हुने भएकोले यति नै। च्यानल सब्सक्राइब सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है त है। ल बाई।